दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुमाझ एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक त छँदैछ, साथै पत्याउनै समेत नसकिने अचम्म लाग्दो पनि रहेको छ। पूर्वी नेपालको खास गरी भोजपुर जिल्ला, खोटाङ जिल्ला र सोलुखुम्बु जिल्लाको पर्यटन प्रवर्धनार्थ निर्माण भएको मुन्दुम पदमार्गको बारेमा त यहाँहरूलाई सायद थाहा नै होला। साथै कतिपयले त हाम्रो भिडियोहरूमा मुन्दुम पदमार्गको दृश्यहरू पनि हेरिसक्नु भएकै होला। तर मुन्दुम पदमार्गमा एउटा यस्तो ठाउँ पनि रहेको रहेछ जुन हामीलाई समेत थाहै थिएन। मुन्दुम पदमार्ग हुँदै साल्पा सिलिचुङसम्म जाँदा बाटोमा एउटा यस्तो ठाउँ रहेछ जुन ठाउँमा कुनै समय तारा खसेर ठुलो खाडल बनेको रहेछ। त्यही खाडलमा पानी जमेर पोखरी बनेको र स्थानीयहरूले त्यस ठाउँलाई तारा खसेको पोखरी भन्ने गरेका रहेछन्। पोखरी हेर्दा पनि साँच्चै नै अनौठो र रहस्यमय पनि देख्न सकिन्छ। आज हामी त्यही तारा खसेको पोखरीसम्मको यात्रामा जाँदैछौँ। दर्शकवृन्द, त्यो पोखरी के साँच्चै नै तारा खसेरै बनेको होला त? यस विषयमा पनि आज हामी जानकारीहरू दिने प्रयास गर्नेछौँ। साथै मुन्दुम ट्रेल हुँदै साल्पा सिलिचुङ कसरी पुग्न सकिन्छ, बाटोको अवस्था के कस्तो रहेको छ, त्यसबारेमा पनि आजको भिडियोमा हामी जानकारी दिने प्रयास गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक अनि केही रोचक पनि रहेको छ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त। पूर्वी नेपालको खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा अवस्थित सुन्दर एवं पर्यटकीय स्थल चखेवा भन्ज्याङबाट यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी मुन्दुम पदमार्ग हुँदै साल्पा सिलिचुङतर्फको यात्रामा जाँदैछौँ। यतिखेर हामी यो सुन्दर चखेवा भन्ज्याङमा छौँ। आज मौसम केही धुम्मी पनि रहेको छ, कुहिरो कुदिरहेको छ। अब हामी साल्पा सिलिचुङसम्म जाँदा बाटोमा देखिने विभिन्न दृश्यहरू, सुन्दर दृश्य अनि रोचक दृश्यहरू पनि आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। र अब चाहिँ हामी ढिला नगरी चखेवा भन्ज्याङबाट हाम्रो यात्रामै अगाडि बढ्दैछौँ।
हामी चाहिँ अब यसरी चखेवा भन्ज्याङबाट मुन्दुम पदमार्गको पदयात्रा सुरु गर्दैछौँ र हाम्रो यात्रा चाहिँ अब 5-6 दिनको हुन्छ। साल्पा सिलिचुङ जुन मुन्दुम ट्रेलको अहिलेको अन्तिम केन्द्रबिन्दु हाम्रो पुग्ने उद्देश्य छ र यहीँबाट यति सुन्दर दृश्यहरू देखिन सुरु भइसके। अलिकति मौसम प्रतिकूल भइरहेको छ। अब अगाडि जति बढ्दै गयो त्यति रमाइलो दृश्य देखिन्छ। मुन्दुम ट्रेललाई वास्तवमै एउटा हामीले कल्पना गर्ने स्वर्गको संज्ञा दिँदा पनि फरक पर्दैन। र अब हामी यात्रा सुरु गर्दैछौँ। हाम्रो यात्रामा हाम्रो भान्जा जेन्जी भन्दा पनि हुन्छ, ऊ चाहिँ अलिकति उमेर कलिलै जेन्जीकै उमेरको पहिलोपटक मुन्दुम ट्रेलको यात्रा हुँदैछ। कस्तो लागिरहेको छ अहिले?
एकदम रमाइलो।
अब यही त रमाइलो लाग्यो भनेपछि माथि त स्वर्गै देख्न पाइन्छ नि।
हजुर,
त्यो हेर्ने रहर ठुलो छ होइन त?
एकदम।
ल,
मुन्दुम ट्रेलमा स्थानीय स्रोत र साधनहरूलाई प्रयोग गरेर बनाइएका ढुङ्गाका बस्ने ठाउँहरूमा विश्राम गर्दै हामी अगाडि बढ्यौँ। मौसम केही प्रतिकूल नै भइरहेको थियो, तर हाम्रो यात्रा अझै निकै दिनको थियो। हामी साल्पा पोखरीसम्म पुग्ने हाम्रो लक्ष्य भएको कारणले भोलि पर्सितिर पक्कै पनि मौसम खुल्छ भन्ने आशाका साथ अगाडि बढ्यौँ। हुन त मैले मुन्दुम पदमार्गको पदयात्रा कैयौँ पटक गरिसकेको छु र धेरैवटा भिडियोहरू पनि प्रस्तुत गरिसकेको छु। तर मुन्दुम पदमार्ग एउटा यस्तो पदमार्ग हो जहाँ जति पटक यात्रा गरे पनि धित मर्दैन। त्यसैले पनि हामी फेरि पनि यो क्षेत्रको यात्रा गर्न अगाडि बढिरहेका छौँ। तर मौसम प्रतिकूल भइदिनाले रमाइला दृश्यहरू चाहिँ तपाईँहरूमाझ पस्कन सकिरहेका छैनौँ। सायद अगाडि मौसम खुल्छ नै होला। हामी प्रतीक्षा गर्दै यात्रामै अगाडि बढिरहेका छौँ।
हामी अहिले चाहिँ यो जुरी डाँडा भन्ने स्थानमा आयौँ। यहाँ चाहिँ एक हुल गाई र गोरुहरू मिलेर बसिरहेका छन्, ड्याममा अगाएर घाँसै घाँस छ जताततै। यिनीहरूलाई जति मनोरञ्जन अनि आनन्द कसलाई होला र? यति रमाइलो ठाउँमा चर्न पाएका छन्।
यस्तो रमाइलो ठाउँ हेर्न पनि पाएका छन्। यहाँनिर चाहिँ बाटैभरि यो वन ऐसेलु छ, एकदमै मिठो हुन्छ। यसलाई स्ट्रबेरी भन्दा पनि हुन्छ। हेर्नु है कस्तो राम्रो छ, यो त कति छ माथि रातो पनि छ। अब हामी खाँदैछौँ यो चाहिँ।
राम्रो देखिएन।
पानी पसेर अलिक खल्लो खल्लो भएको रहेछ, तर कति धेरै छ क्या यो।
पानी परिरहेको घाम लाग्यो, घाम लागेको चाहिँ दामी
यस्तो अर्ग्यानिक खानालाई चाहिँ यो मुन्धुम ट्रेल आउनुको सिवाय अरू विकल्प छैन। हुन चाहिँ हिमालय क्षेत्रको यात्रा गर्दा अरू क्षेत्रमा पनि पाइन्छ, यो मुन्धुम ट्रेलमा चाहिँ यो प्रशस्तै छ, मिठो पनि छ। हामी यात्रा गर्दा गर्दै बाटोमा पानी पर्न सुरु गर्यो। अब छाता ओढेर यात्रा अगाडि बढाउँछौँ। अब पानी परेपछि त छाता ओढ्नुको विकल्प पनि छैन र यसरी हामी अगाडि बढ्दैछौँ।
लु चलौँ।
मौसम पनि प्रतिकूल भइरहेको छ। पानी मात्रै परेको भए त हुन्थ्यो, कुहिरोले पुरै धुम्मिरहेको छ। यति सुन्दर ठाउँ मजाले निहाल्न पाइरहेका छैनौँ। हामी यसरी अगाडि बढ्दैछौँ दर्शकवृन्द। हाम्रो दुईजना साथी अगाडि छन्, एकजना भाइ पहिलोचोटि यो क्षेत्रको यात्रा गर्दैछन्। पानी परेको हुनाले यसरी रेनकोट, प्लास्टिकको रेनकोट लगाएर हामी जाँदैछौँ। अब अगाडि यति रमाइलो दृश्यहरू छ, हामी प्रतीक्षा गरेर भए पनि तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छौँ। हामी अहिले चाहिँ मलुवा पोखरी भन्ने स्थानमा आइसकेका छौँ। यहाँनिर एउटा ढुङ्गे धारा छ, तर यहाँ अहिले पानी छैन। अनि यता तल चाहिँ मलुवा पोखरी छ। मौसम प्रतिकूल हुनाले पोखरीको दृश्य मजाले देखिरहेको छैन, तर एकदमै रमाइलो पोखरी छ। र अब हामी केही बेर विश्राम गरेर अगाडि बढ्छौँ। लो जाउँ दिदीहरू, कहाँ हिँड्नुभएको तपाईँहरू चाहिँ? माइत मावल कता?
घर हिँडेको।
घर चाहिँ माइत गएर आउनुभएको?
हजुर।
तिजामा दर खान गएर आजै हो कि क्या फर्केको?
होइन।
कि तिजामा गएर दसैँमा फर्किँदै हुनुहुन्छ कि भनेर नि।
माइती।
तपाईँहरूको चाहिँ घर कहाँ अरे?
फेदी।
फेदी हिँड्नुभएको।
हजुर।
ल, हामीले चाहिँ यहाँ बाटोमा उहाँहरूलाई भेट्टायौँ। हामी तिनजना, उहाँहरू तिनजना, छजना भएर जाँदैछौँ। केही समयको मात्रै यात्रा उहाँहरूसँग, तिन थुम्कीसम्म। त्यहाँबाट हामी फेरि छुट्टिनुपर्छ। हामी मलुवा पोखरी पुग्दा पनि मौसम प्रतिकूल नै भइरहेको थियो, तर हामीले मलुवा पोखरीको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ, जुन दृश्य चाहिँ हामीले फर्किँदाखेरि मौसम खुलेको थियो र त्यतिखेर कैद गरिएको दृश्यहरू प्रस्तुत गऱ्यौँ। साथै मलुवा पोखरीमा चाहिँ हामीले स्थानीयवासीहरूलाई पनि भेट्टायौँ। उहाँहरू चाहिँ माइतबाट घरतर्फ जाँदै हुनुहुँदो रहेछ। हामी उहाँहरूसँगै अगाडि बढ्यौँ। अहिले चाहिँ हामी यो गोली हान्ने ढुङ्गा भन्ने स्थानमा आइसकेका छौँ। यहाँनिर चाहिँ यहाँ यो क्षेत्रमा रहेका स्थानीयहरूका पुर्खाहरूको जुन देहान्त पश्चात स्मृति स्वरूप चौतारो बनाइएको छ। यहाँ चाहिँ 1841 देखिको भनौँ न इतिहासहरू देख्न सकिन्छ। यहाँ 1841मा जन्म भई मजाले बुझ्न सकिएन। उहाँको चाहिँ स्मरणमा यसरी चौतारी बनाइएको छ। यहाँ धेरै पुराना पुराना यी चौताराहरू एकदमै ऐतिहासिक। यो चाहिँ मुन्धुम ट्रेल निर्माण हुनुभन्दा पहिला नै बनेका संरचना, यी ऐतिहासिक चौताराहरू देख्न सकिन्छ। एकदमै पुराना पुराना यस्तै यस्तै रोचक रोचक दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। हामी चौताराहरूमा बिसाउँदै बिसाउँदै अगाडि बढिरहेका छौँ र यतापट्टि यो मुन्धुम ट्रेल क्षेत्रको यात्रामा यस्ता ऐतिहासिक चौताराहरू देख्दा चाहिँ के पनि लाग्छ भने यो पूर्वी क्षेत्र, नेपालको पूर्वी क्षेत्रका खास गरी किराँत समुदायहरूले चाहिँ आफ्नो पितृहरूको स्मृतिमा यसरी चौताराहरू बनाउने चलन पनि रहेको छ। उहाँहरूको नाम ढुङ्गामा लेखेर यसरी चौताराहरू राखिन्छ। यो चाहिँ युगौँ युगसम्म जीवन्त पनि रहन्छ कि। यो चाहिँ एकदमै महत्त्वपूर्ण र सबल पक्ष हो जस्तो पनि लाग्छ मलाई। मान्छे त मरेर गइहाल्छ, सकिन्छ, तर उसको जन्म मृत्युसम्मका उसका केही महत्त्वपूर्ण कामहरू पनि यसरी ढुङ्गामा लेखेर राख्ने प्रचलनले उसलाई जीवन्त तुल्याउँछ। एकदमै सकारात्मक लाग्छ मलाई। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरेर बताउनु होला। हामीले यो बाटोमा यात्रा गर्दै गर्दै यो एउटा अचम्मको फुल भेट्टायौँ है। यो के हो? फुल चाहिँ फुलै हो, यसको यस्तो जरा पनि छ। एकदमै अनौठो लाग्यो कि झ्याउ जस्तो छ, तर झ्याउ होइन, यहाँ यसरी उम्रेको छ। यो के हो त? तपाईहरुले चिन्नुहुन्छ भने नाम कमेन्ट गरिदिनु ल। यस्तो यस्तो अनौठो अनौठो चिज पनि भेटिन्छ क्या यो यात्रामा चाहिँ। हाम्रो सानो भाइ पनि हिँडिरहेका छन्। मान्छे सानो भए पनि उसको झोला चाहिँ ठुलो छ होइन? वेट कति छ झोलाको?
मेरो होला त्यस्तै।
ए ल जाउँ जाउँ जाउँ। हामी यतिखेर चाहिँ दलसिँगेको नजिकै आइसकेका छौँ। यहाँनिर यो जङ्गली फुलहरू पैलपुर भएर फुलेको सुन्दर दृश्य देखिन्छ। यति रमाइलो छ। अझ धेरै फुलहरू त्यतिखेर झरिसकेको अवस्था छ। र यहाँ चाहिँ लहरामा यो हामीले खाने घिरौला जस्तै टाइपको, तर यो चाहिँ घिरौला चाहिँ होइन। अनि अर्को यो फुल पनि चाहिँ यस्तो रातो भएर पाकेको छ दानाहरू। यो चाहिँ के हो थाहा भएन। यहाँ धेरै प्रकारको फुल छ, यो छुट्टै प्रजातिको छ। अनि यो पहेँलो चाहिँ प्रशस्तै छ क्या यता अगाडि। कति रमाइलो छ यसको दृश्य। यहाँनिर चाहिँ अब हामी केही बेर विश्राम गर्छौँ। हाम्रो यहाँ दिदीहरू पनि यहाँ बिसाउनु भएछ। अब कति अगाडिबाट छुट्नुहुन्छ तपाईँहरू? अब एक घन्टा जति अगाडि। ल उहाँहरू पनि अझै एक घन्टा हाम्रो साथमै हुनुहुन्छ है। र हामी यहाँ बिसाउँछौँ यो मुन्धुम ट्रेलमा। यसरी बिसाउने ठाउँ चाहिँ एकदमै सुन्दर र सहज पनि बनाइएको छ। तर दुःखको कुरा यहाँनिर यसरी लडाइदिएछ है। कुन चाहिँलाई चित्त नबुझेको होला। हामी उठाइदिउँ ल दाजु, मिलनजी सहयोग गरिदिउँ। कस्तो मान्छेहरू हुन्छ नि हो, कि वस्तुले पनि लडाएको हुनसक्छ, फेरि मान्छेलाई दोष दिन पनि मिल्दैन। लडाउँदैन होला है, मजाले लगाएको छ नि त मिलाएर होइन। तर मान्छेले साँच्चै यो गर्दा रहेछ नि, कसै कसैलाई आरिस पनि होला नि त। यस्तो चाहिँ नगरिदिनु होला। र फोहोर गर्न पनि यहाँ चाहिँ डस्टबिनहरू ठाउँ ठाउँमा छन्। भरिसके आफूले खाजाहरू खाँदा प्लास्टिक जन्य फोहोरहरू छन् भने डस्टबिनमा जुनसुकै फोहोर पनि हाल्न सकिन्छ। र यसरी बस्ने ठाउँ भत्काउनु पनि एकदमै अराजकता हो।
मुन्धुम पदमार्गको पदयात्रामा विश्राम गर्नको लागि बनाइएका विभिन्न विश्राम स्थलहरू मानिसहरूले भत्काएको देख्दा ज्यादै दुःख लाग्यो। आखिर मानिसहरूले किन यस्तो बिगार गर्छन् होला जस्तो पनि लागिरहेको थियो। हामीले ठाउँ ठाउँमा भत्किएका संरचनाहरूलाई बनाउने पनि प्रयास गर्दै अगाडि बढ्यौँ।
यो चाहिँ मुन्धुम ट्रेलमा बाटैभरि भेटियो। ए यसलाई चाहिँ सर्पको मकै भनिँदो रहेछ। यो यसरी खायो भने चाहिँ बर्बाद है, खानु हुँदैन भनेर चाहिँ तपाईँहरूलाई जानकारी गराएको। कतिपयले झुक्किएर अब हेर्दा खाउँ खाउँ परेको देखिन्छ, अनि खाइदिनु भयो भने त यसले जिब्रो सुन्याउँछ। यो विष नै भन्दा पनि हुन्छ एक प्रकारको। र यो चाहिँ हेर्दा राम्रो देखिए पनि यो छुँदा पनि यो चोपले चाहिँ हात सुनिन्छ। तपाईँहरूले विचार गर्नुहोला। यो मैले अठ्याएर किन गरिरहेको छु भन्दा यो तपाईँहरूलाई जानकारी होस्, यो क्षेत्रमा यात्रा गर्न आउँदै हुनुहुन्छ भने केही इन्फर्मेसन नथाहा पाउनेहरूलाई, थाहा पाउनेले त थाहा पाउनु भएकै छ, त्यो होस्, जानकारी होस् भनेर जानकारी गराएको। यसलाई म फालिदिँदैछु। यहाँनिर चाहिँ अहिले हामी दलसिँगे भन्ने स्थानमा आइरहेका छौँ। र यहाँ चाहिँ यसरी ढुङ्गे धारा चाहिँ एकदमै सुन्दर तौरले कलात्मक तरिकाले निर्माण गरिएको छ। यहाँ पानी अहिले पनि उपलब्ध रहेछ। अनि यहाँनिर एउटा विश्राम गर्ने स्थान पनि छ। अनि यतापट्टि दलसिँगे ढुङ्गाहरू भएको एउटा यो मुन्दुममा आधारित एउटा भनौँ न यो वाबुकको चिन्हभित्र दलसिंह ढुङ्गा छ, दलसिंहे ढुङ्गा छ। र यहाँसम्म हामीलाई चखियाबाट आइपुग्न चाहिँ लगभग 3 घन्टाको समय लाग्यो। अब यहाँ केही विश्राम गर्छौँ, केही खाजा खान्छौँ अनि अगाडि लाग्छौँ हामी। मौसम प्रतिकूल नै भइरहेको छ।
मुन्दुम ट्रेलको यात्रामा विश्राम गर्न स्थानीय स्रोत र साधनहरूलाई प्रयोग गरी बनाइएका विश्राम स्थलहरूमा विश्राम गर्दै कतै कतै खाजा खाँदै हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढ्यौँ। मौसम खुल्ने कुनै छाँटकाट नै देखिएको थिएन। बाक्लो कुहिरोले ढपक्कै ढाकिरहेको अवस्था थियो। एक त कुहिरो लागेर अन्धकार जस्तो दृश्य देखिन्थ्यो, त्यसमाथि हामी पुनः गुराँसै गुराँसको बाक्लो जङ्गलभित्र प्रवेश गर्यौँ। गुराँसै गुराँसको घारीभित्र प्रवेश गरिरहँदा दिउँसै अन्धकार भए जस्तो महसुस पनि हुन्थ्यो। नजिकैको दृश्यहरू देख्न पनि हम्मे हम्मे पर्दथ्यो। यस्तो दिउँसै अन्धकार हुने बाटोको यात्रा गर्दै हामी अगाडि नै बढिरह्यौँ।
हामीसँगै आउने दिदीहरू पनि पछाडि पछाडि आउँदै हुनुहुन्छ है। हिँड्नु हिँड्नु, सँगै साथी भएपछि यस्तो अँध्यारोमा पनि डर नलाग्ने कि, अरूभन्दा पनि। पुरै अन्धकार छ दिउँसै। हामी कतिपय मान्छेहरूलाई कस्तो लाग्छ भने दिउँसै रात पर्ने ठाउँ भनेर एउटा कथा गरिन्छ होइन। अनि त्यो कस्तो हुन्छ त दिउँसै रात पर्ने ठाउँ? अब यस विषयमा दिउँसै रात पर्ने भन्ने शब्दले त धेरै कुरा अर्थ आउँछ, तर दिउँसै रात पर्ने ठाउँ भनेर चाहिँ म यो ठाउँलाई भन्न चाहन्छु कि पुरै अन्धकार छ मध्य दिउँसो। अनि एक त यो कुहिरोले पनि अँध्यारो बनायो, दोस्रो चाहिँ यो ठाउँ प्राय घामको झुल्का नदेखिने ठाउँ हो, पुरै गुराँसको जङ्गल अनि माथिबाट घामै छिर्दैन यहाँ। त्यसैले पनि यो ठाउँलाई चाहिँ दिउँसै रात पार्ने ठाउँ भनेर भन्दा फरक नपर्ला जस्तो लाग्छ। पुरै अँध्यारो छ अहिले। यहाँनिर उज्यालो छ है। अब एकैछिनमा हामी हेर्नु है कस्तो अन्धकारमा प्रवेश गर्छौँ। यहाँबाट कुनै कालो दुलोभित्र प्रवेश गरे जस्तो पुरै अन्धकारमा प्रवेश गर्छौँ। ल हेर्नु, अहिले अगाडि अलिकति अगाडि र अहिले कति फरक देखियो। यो मध्य दिउँसो हो तर पुरै अन्धकार छ। यो खास कुहिरोले मात्रै होइन है, यो जङ्गल पनि त्यस्तै घना छ क्या, त्यस्तै विशाल छ। यहाँ बाघ भालु विभिन्न जङ्गली जनावर लाग्ने चान्स पनि हुन्छ। एक्लै दोक्लै यात्रा गर्न साहसी मान्छेले त सक्छ, अब सामान्य दह्रो मुटु नहुनेहरूलाई चाहिँ एकदमै डर लाग्ने हुन्छ कि यो यात्रा। यस्तो छ दिउँसै अँध्यारो, पुरै के अँध्यारो पनि पुरै। मैले भन्नुभन्दा पनि तपाईँहरूले दृश्यबाट पनि देख्नु भएको छ नि कति अँध्यारो छ भनेर। उनीहरू भने पुरै हजारौँ वर्ष पुराना यी गुराँस र विभिन्न रुखहरू देखिन्छ। बिचमा मुन्दुम ट्रेल यति सुन्दर छ अनि पुरै अन्धकार छ। बाफ रे बाफ, कस्तो अँध्यारो के दिउँसै। ल हेर्नु, यो एउटा छुट्टै अनुभव लिने ठाउँ हो कि। यस्तो अनुभव लिन पाइन्छ दिउँसै अन्धकारको अनुभव। मलाई त एकदमै रमाइलो लागिरहेछ। अँध्यारोलाई छिचोलेर फेरि हामी उज्यालो भएको ठाउँ प्रवेश गऱ्यौँ। अब अगाडि फेरि यस्तै अँध्यारो ठाउँ आउँछ के अगाडिबाट। यहाँनिर चाहिँ पुरै ठाडो उकालो छ, ताकिलै ताकिल। यस्तै ठाडो उकालो त अब एउटा ठुलो उकालो कट्नुपर्छ हामीले केही अगाडिबाट। यो त सामान्य हो, तर पनि यो पनि पुरै ठाडो छ कि। अब गलेको बेला उकालो हिँड्दा हिँड्दा यस्तो ठाडो उकालो आएपछि हिँड्नै पनि आँट आउँदैन। तर मुन्दुम ट्रेल त्यति अप्ठ्यारो, त्यति असहज चाहिँ छैन है। यहाँनिर चाहिँ यो पाखैभरि यस्तो च्याउ उम्रेको छ, पुरै गज्याङ गज्याङ प्रशस्तै छ। अब यो खाने च्याउ हो होइन भन्ने कुरा त थाहा छैन। तपाईँहरू चिन्नुहुन्छ भने यो खाने हो या होइन कमेन्ट गरेर बताइदिनु है त। यस्तो धेरै छ यतापट्टि प्राय।
अहिले हामी तिन थुम्की आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामीसँगै तल चखेवादेखि आउने दिदीहरू जाँदै हुनुहुन्छ। ल बाई बाई है, तपाईँहरूको घर चाहिँ यहाँबाट उँधो। ल बाई है त, ल हस् हस्। ल अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ र यो तिन थुम्कीमा चाहिँ एउटा होटल जस्तो पनि छ, तर कोही हुनुहुन्न, पुरै चाबी लगाएको छ। हामी अब अगाडि नै बढ्दैछौँ। अब यहाँबाट चाहिँ हाम्रो ताकिलै ताकिलको निकै लामो उकालो सुरु भयो। करिब 100 भन्दा बढी ताकिल छन् यहाँ। अहिले मौसम धुम्मिएर माथिसम्मको दृश्य देखिएको छैन, तर निकै लामो ताकिल खुड्किला रहेको छ यहाँ चाहिँ। अब चाहिँ हामी तिन थुम्कीबाट पनि अगाडि नै बढ्दैछौँ। मौसम आज प्राय दिनैभरि खुलिरहेको छैन, अब सायद अब भोलि बिहान खुल्छ। अनि यो बर्खा सकिने लागेको समय हुन चाहिँ, तर यो वर्ष अहिले असोज लागिसकेपछि पनि बर्सात चाहिँ भइरहेको छ, जसले गर्दा पनि यो मौसम प्रतिकूल अनि यात्रा गर्न केही अप्ठ्यारो महसुस भइरहेको छ। अब यो असोज महिना चाहिँ सबैभन्दा मौसम खुल्ने रमाइलो हुने समय हो, असोज कार्तिक। तर असोज महिनामै पनि यसरी झरी परिरहेको हुनाले हामीले अब जति दृश्य यहाँबाट देखिन्छ त्यति नै प्रस्तुत गर्न सकिरहेका छैनौँ। तर हामी भोलि मौसम बिहानै खुल्छ होला, पक्कै पनि बिहानको समयमा सबै दृश्य प्रस्तुत गर्दै नै जानेछौँ। यतापट्टि चाहिँ विभिन्न किसिमका फुलहरू छन् प्रशस्तै, माथि कुनै पहेँलो प्रकृतिका, अनि यो चाहिँ सुँगुरे भनिन्छ। यो पनि सुन्दर छ हेर्दा, तर यो चाहिँ काँडै काँडा भएको हुन्छ, छुन चाहिँ सकिँदैन। सबै सुन्दर चिजहरू राम्रा हुन्छन् भन्न सकिँदैन। जस्तो यो फुललाई हेरौँ, यो फुल यति सुन्दर छ, तर यसलाई छुयो भने पुरै काँडा लाग्छ, त्यस्तै छ। तर आँखाको लागि चाहिँ एकदमै सुन्दर दृश्य छ।
हुन त मान्छेले सोचे जस्तो कहिले पनि हुँदैन। तपाईहरुले प्राय धेरै सुन्नु भएको होला सोचे जस्तो कहिल्यै हुँदैन भनेर। अनि कहिलेकाहीँको यात्रा पनि त्यस्तै हुन्छ, सोचे भन्दा विपरीत भइदिन्छ। यो पटकको यात्रामा हामीलाई सोचे भन्दा विपरीत नै भइरहेको अवस्था छ। हामी यति रमाइलो ठाउँमा छौँ जुन चाहिँ स्वर्ग नै हो भन्दा फरक नपर्ला। चारैतिर आँखै अगाडि हिमालय हिमालका श्रृङ्खलाहरू देखिने सुन्दर ठाउँमा छौँ, तर मौसम प्रतिकूल भइदिएपछि कसको के लाग्छ र? हामी अत्यन्तै सुन्दर ठाउँमा भएर पनि यहाँको सुन्दरतालाई तपाईहरूमाझ प्रस्तुत गर्न सकिरहेका छैनौँ। यस्तै छ हाम्रो आजको यात्रा। मैले मुन्दुम पदमार्गको पदयात्रा 10 पटकभन्दा बढी गरिसकेको छु, तर यो पटक जस्तो मौसम प्रतिकूल भएको यात्रा कुनै पनि थिएन। बर्खायामकै समयमा यात्रा गर्दा पनि घरिघरि त मौसम खुलेकै हुन्थ्यो, तर आज त हामीले चखेवा भन्ज्याङबाट यात्रा सुरु गरेदेखि नै कतै पनि मौसम खुलिरहेको छैन। सायद हाम्रो दुर्भाग्य नै होला, तर हाम्रो यात्रा अझै 3-4 दिन बाँकी छ। सायद भोलि पर्सि पक्कै पनि कुनै न कुनै समय मौसम खुल्छ नै। हामी मौसम खुलेको खण्डमा फर्किँदा भए पनि यतातर्फको दृश्यहरू कैद गरेर तपाईहरूमाझ प्रस्तुत गर्ने नै छौँ। चखेवा भन्ज्याङबाट यात्रा सुरु गरी करिब 5 घण्टाको यात्रा पश्चात हामी यतिखेर यो धोद्रे देउराली भन्ने स्थानमा आइसकेका छौँ। यो धोद्रे देउरालीको उचाइ समुद्री सतहबाट करिब 2850 मिटरको हाराहारीमा रहेको छ। चखेवाबाट यात्रा सुरु गरेपछि धोद्रे देउराली नआइपुगुन्जेल बाटोमा कतै होटल पनि छैनन् भने कतै पसल पनि भेट्न सकिँदैन। धोद्रे देउरालीमा चाहिँ होटल तथा पसलहरू पनि रहेका छन्, साथै बास बस्ने व्यवस्था पनि रहेको छ। यो चाहिँ हामीले तपाईहरुलाई जानकारीको लागि बताइरहेका छौँ।
हामी धोद्रे देउराली आउँदा पनि मौसम पुरै प्रतिकूल भइरहेको थियो, धुम्मी नै रहेको थियो। तर हामीले यो जुन दृश्य तपाईहरुमाझ प्रस्तुत गरिरहेका छौँ, यो दृश्य चाहिँ हामीले केही समय अगाडि कैद गरेको दृश्य थियो, त्यसैले यो दृश्य तपाईहरुमाझ प्रस्तुत गरिरहेका छौँ। र यदि तपाईहरु पनि मुन्दुम पदमार्गको पदयात्रा गर्न आउँदै हुनुहुन्छ भने धोद्रे देउरालीमा चाहिँ बिहानको खाना खान पनि सक्नुहुनेछ। यदि चखेवा भन्ज्याङबाट बिहान यात्रा सुरु गर्नुभएको छ भने अनि चखेवा भन्ज्याङबाट बिहानको खाना खाएर यात्रा सुरु गर्दै हुनुहुन्छ भने चाहिँ धोद्रे देउरालीमा बास बस्न सक्नुहुनेछ। धोद्रे देउरालीबाट केही अगाडि छिमालुङ भन्ने स्थानमा होटल छ, नभए माथि मयुङसम्म नपुगुन्जेल कुनै होटलहरू पनि छैनन्। त्यसैले पनि तपाईहरू कुन समयमा चखेवाबाट मुन्दुम पदमार्गको यात्रा गर्दै हुनुहुन्छ विचार गरेर माथि पुग्न सक्ने अवस्था छ या छैन भनेर छुट्याएर मात्रै अगाडि बढ्नुहोला। र अब चाहिँ हामी धोद्रे देउरालीबाट मयुङ डाँडा क्षेत्रतर्फ अगाडि बढ्दैछौँ।
हामी यसरी अगाडि बढिरहेका छौँ। पानी परिरहेकै छ, मौसम धुम्मिरहेकै छ, तर पनि हामी यात्रा गर्न छोडेका छैनौँ। अब भोलि पर्सि अझै 3-4 दिनको यात्रा छ। मौसम पक्कै पनि एक दिन न एक दिन त खुल्छ नै भन्ने आशा गर्दै हामी मुन्दुम ट्रेलतर्फ नै अगाडि बढिरहेका छौँ। साथीहरू चाहिँ यसरी प्लास्टिकमाथि छाता ओढेर यात्रा गर्दै हुनुहुन्छ है हाम्रो साथीहरू। यो मुन्दुम पदमार्गको यात्रा मैले यो चोटि समेत गरेर लगभग 12 चोटि गरिसकेँ। त्यो मध्ये सबैभन्दा प्रतिकूल मौसम भएर पानी परेर यस्तो बिजोक अवस्था भएको चाहिँ यो पहिलोचोटि हो मेरो। तर यो पनि छुट्टै एउटा अनुभव लिन पाइयो, यसमा दुःख चाहिँ छैन। अब मौसम सायद खुल्छ पनि होला भरे भोलि, अझै हाम्रो यात्रा 2-4 दिन छ। त्यही पनि यस्तै अनुभव पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै हामी अगाडि बढिरहेका छौँ। यो छुट्टै अनुभव लिन पाइयो। खास गरी गुराँस फुलेर यो क्षेत्र पुरै रातम्य भएको समयमा पनि यात्रा गरियो, हिउँ परेको समयमा पनि यात्रा गरियो, अनि चारैतिर हरियाली भएको समयमा पनि यात्रा गरियो भने यो पटक चाहिँ झरी परिरहेको समयमा यात्रा गरियो। तर यो झरी चाहिँ असोजे झरी हो दर्शकवृन्द, दसैँ आउनै आँटेको अवस्था छ अनि असोज लागिसकेको समयमा पनि यसरी झरी पर्दा यो मलाई केही पृथक अनुभव भइरहेको छ र यसरी हामी जाँदैछौँ। यस्तो भएको छ क्या बाटो पुरै गज्याङ गज्याङ हिल्लो छ, तर यतापट्टि चाहिँ खासै जुका चाहिँ कम लाग्दो रहेछन्, तल तल त लाग्थ्यो, यता चाहिँ खासै जुका लागेको छैन। अब हामी मयुङ डाँडा जुन मुन्दुम ट्रेलको एउटा महत्त्वपूर्ण र सुन्दर क्षेत्र जहाँ वस्तुगोठहरू प्रशस्तै छन् अनि फाँटहरू छन् हरियाली, मयुङ डाँडाको नजिक नजिकै पनि आइसकेका छौँ। आज हामी मयुङ डाँडामा गएर बास बस्छौँ र भोलिबाट हाम्रो अगाडि यात्रा बढ्छ साल्पा सिलिचुङतर्फ। अहिले चाहिँ हामी यो तीन घुम्ती भन्ने स्थानमा आइसकेका छौँ। यहाँनिर एउटा बस्ने ठाउँ पनि छ। हुन त यो मुन्दुम ट्रेलमा प्राय जताततै बस्ने ठाउँ छन् अनि यो चाहिँ तिनतिर जाने बाटो छुट्टिने भएको कारणले यो ठाउँलाई तीन घुम्ती भनिँदो रहेछ। यता मौसम प्रतिकूल नै भइरहेको छ। हामी यात्रामै अगाडि बढिरहेका छौँ। यसरी अघि बढिरहेको छ हाम्रो यात्रा। मौसम पुरै प्रतिकूल छ। अब हामी जलजलेको नजिक नजिकै पनि आइसकेका छौँ। यो मुन्दुम ट्रेलको यात्रामा जलजले एउटा सुन्दर स्थल पनि हो। अब केही अगाडि एउटा डाँडा कटे पश्चात हामी जलजले पुग्छौँ। पुरै हावा लागिरहेको छ। अब मौसम खुल्ने छाटकाट पनि देखिन्छ। अब चाहिँ हामी अँध्यारो जङ्गल जुन गुराँसै गुराँसको जङ्गलभित्र प्रवेश गऱ्यौँ। यो चाहिँ जलजले वरिपरिको दृश्य, पानी परिरहेको छ, मौसम धुम्मिरहेको छ। यो एउटा छुट्टै रमाइलो पनि महसुस भइरहेको छ। यस्तो अनुभव बर्खा पनि होइन, यो अब असोज महिनामा पनि यस्तो अनुभव गर्न पाइएको छ यसपालि।
चखेवा भन्ज्याङबाट निरन्तर 8 घण्टाको यात्रा पश्चात हामी मुन्दुम ट्रेलकै एउटा महत्त्वपूर्ण स्थान जलजले क्षेत्र प्रवेश गर्यौँ। जलजले समुद्री सतहबाट करिब 3000 मिटरको उचाइमा रहेको एउटा सिमसार क्षेत्र पनि रहेको रहेछ। जलजले पुग्दा मौसम केही खुले जस्तो देखियो। हामीले मौका छोपेर वरिपरिको दृश्यहरू अवलोकन गर्यौँ। जलजलेबाट वरिपरि जङ्गलै जङ्गलको दृश्यहरू देखिन्थ्यो भने केही माथि मयुङ क्षेत्रका पाटनहरू पनि थोर बहुत देखिरहेका थिए। अनि केही तल हेर्दा बीचमा एउटा कालो पोखरी पनि देखिरहेको थियो। पोखरीको नाम के हो भन्ने विषयमा त मलाई जानकारी थिएन, तर पोखरी सानो भए पनि सुन्दर देखिरहेको थियो। अनि वरिपरि घना जङ्गल, ठुला ठुला रुखको बीचमा रहेको पोखरी निकै डर लाग्दो जस्तो पनि देखिन्थ्यो। पोखरीको बारेमा थप जानकारीहरू स्थानीयहरूबाट लिन खोजियो, तर स्थानीयहरू कोही पनि नभेटेपछि हामीले पोखरी वरिपरिको दृश्यलाई अवलोकन गरेर हाम्रो यात्रालाई नै अगाडि बढायौँ।
अब यहाँबाट हामी 9 जग्गा तर्दैछौँ। 9 ठाउँमा खोला तर्नुपर्ने भएको कारणले यो ठाउँलाई 9 खोला भनिन्छ र 9 पटक जग्गा तर्नेछौँ हामी। यही खोलालाई घुमिफिरी 9 पटक तर्नुपर्ने रहेछ। यो मुन्दुम ट्रेलमा चाहिँ यो एउटा अनौठो चिज भेटियो। हेर्दाखेरि यो झ्याउको घाँसको थुप्रो जस्तो पनि छ अनि कुनै लुगा जस्तो पनि छ, तर के हो भनेर चाहिँ थाहा पाइएन। तपाईँहरू भन्नु है, यो चिन्नुभयो भने एकदमै अनौठो छ यो।
चखेवा भन्ज्याङबाट लगातार 9 घण्टाको यात्रा पश्चात हामी मुन्दुम ट्रेलको एउटा सुन्दर अनि महत्त्वपूर्ण क्षेत्र मयुङ क्षेत्रमा प्रवेश गर्यौँ। मयुङ क्षेत्र मुन्दुम ट्रेलको एउटा महत्त्वपूर्ण क्षेत्र किन मानिन्छ भने मयुङ क्षेत्रमा हरियाली पाटनै पाटनहरू प्रशस्तै भएको कारणले यो प्राकृतिक सुन्दरताले भरिपूर्ण भएको क्षेत्र भएको कारणले यो क्षेत्रलाई मुन्दुम ट्रेलको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा लिइन्छ र वास्तवमै त्यस्तै सुन्दर पनि छ। मुन्दुम ट्रेलको महत्त्वपूर्ण क्षेत्र मयुङ क्षेत्रमा चाहिँ हजारौंको सङ्ख्यामा घोडा, भेडा र चौरीहरू पनि रहेका छन्। यहाँ गोठहरू पनि प्रशस्तै रहेका छन्। यहाँका गोठहरूमा बास बस्न पनि सकिन्छ र गोठको जनजीवन निहाल्न पनि सकिन्छ। त्यसैले पनि मुन्दुम ट्रेलको यात्रामा मयुङ क्षेत्रको महत्त्व निकै रहेको पाइन्छ। मयुङ क्षेत्रमा हाँसपोखरी, मयुङ डाँडा जुन समुद्री सतहबाट 3333 मिटरको उचाइमा रहेको मयुङ डाँडा पनि रहेको छ भने हाँसपोखरी पनि निकै सुन्दर रहेको छ। र अहिले चाहिँ हामी यो मयुङ क्षेत्रमा प्रवेश गरेर हाम्रो यात्रामै निरन्तर अगाडि बढिरहेका छौँ र हामी तारा खसेको अचम्मको पोखरी पनि तपाईहरुलाई यसै भिडियोमा प्रस्तुत गर्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला।
अहिले चाहिँ हामी मयुङ क्षेत्रमा रहेका विभिन्न डाँडाकाँडाहरूको रमाइलो दृश्यहरू अवलोकन गर्दै हाँसपोखरी भएको क्षेत्रमा आइसकेका छौँ। हुन त हाँसपोखरीको दृश्यहरू हामीले हाम्रो पहिलाको भिडियोहरूमा पनि प्रस्तुत गरिसकेका छौँ, तर यो भिडियोमा पनि हामी हाँसपोखरीको केही दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। यो हाँसपोखरी मयुङ क्षेत्रको सबैभन्दा सुन्दर र आकर्षणको क्षेत्र पनि हो र मुन्धुम ट्रेलको एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो। हाँसपोखरीको दृश्य केही बेर हामी अवलोकन गर्दैछौँ। त्यसपछि हामी तारा खसेको पोखरीतर्फ जानेछौँ। हामीले मयुङ क्षेत्रमा रहेका विभिन्न सुन्दर डाँडाकाँडाहरूको दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गरिसकेका छौँ। मौसम प्रतिकूल हुनाले अझै यहाँबाट देखिने हिमालयका श्रृङ्खलाहरू चाहिँ हामीले प्रस्तुत गर्न सकेनौँ र अब चाहिँ हामी तारा खसेको अचम्मको पोखरी भएको क्षेत्रतर्फ जाँदैछौँ।
यहाँनिर चाहिँ यो एउटा ढुङ्गा छ, निकै अनौठो किसिमको। यो मुन्धुम ट्रेलको यात्रामा हामीले भेटेको। यो दर्सिङ ढुङ्गा जस्तो पनि छ अनि केही फरक छ क्या, यो अचम्म खालको। यस्तै यस्तै दृश्यहरू यहाँ प्रशस्तै हेर्न पाइन्छ।
दर्शकवृन्द, हामी यतिखेर चाहिँ तारा खसेर बनेको पोखरी भएको क्षेत्रमा आइसकेका छौँ। यतापट्टि वरिपरि घना जङ्गल देख्न सकिन्छ। जङ्गलको बीचमा एउटा सानो पोखरी छ जुन पानीको बहाव पनि रहेको देख्न सकिन्छ र जुन पोखरी सुन्दर पनि रहेको छ। स्थानीयहरूका अनुसार प्राचीन समयमा यहाँ आकाशबाट तारा खसेको र त्यसै ठाउँमा पानीको उत्पत्ति भई पोखरी बनेकोले यस क्षेत्रको नाम तारा खसेर बनेको पोखरी रहन गएको भन्ने पनि भनाइरहेको छ। तर वास्तवमै यहाँ तारा खसेको थियो या थिएन भन्ने विषयमा चाहिँ स्थानीयहरू कसैलाई पनि थाहा छैन। यो पुर्खौँ पुर्खादेखि तारा खसेर बनेको पोखरी भन्दै आएको कारणले अहिलेसम्म पनि स्थानीयहरूले तारा खसेर बनेको पोखरी, तारा खसे पोखरी लगायतका विभिन्न नामले चिन्ने गरेको पाइन्छ। जे होस्, यहाँ तारा खसेको थियो या थिएन त्यस विषयमा त हामीलाई पनि यकिन रूपमा जानकारी त छैन, तर स्थानीयहरूकै भनाइअनुसार हामीले आएर तारा खसेर बनेको पोखरीसम्मको दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्यौँ। आजको भिडियो समग्रमा तपाईहरूलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। भिडियो मन परे लाइक गरी धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि पनि यस्तै रोचक रोचक ठाउँहरूको दृश्यहरू लिएर भिडियोहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।